अब हामी 6 को क नम्बरमा हेरौँ। एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक वृद्धि दर 10% छ भने कति वर्ष पहिले को जनसङ्ख्या 10,000 थियो होला भनेपछि हामीलाई के दिएको छ? सुरुमा पिटी दिएको छ, पिटी इक्वल्स टु 13,310, are दिएको छ 10% अनि पी दिएको छ 10,000। र हामीलाई पत्ता लगाउनु पर्ने छ टी इक्वल्स टु what. अब हामी पिटी को फर्मुला लगाऊ। PT equals to P 1 plus R by 100 को पावर टी भनेपछि पिटी हाम्रो कति छ त? पिटी रहेको छ 13,310 इक्वल्स टु पी रहेको छ 10,000 र 1 प्लस are भनेको हाम्रो 10 भागा 100 को पावर टी। अब त्यसै गरी यो 10,000लाई यो साइड ल्याउँदाखेरि के हुने भयो? 13,310 भागा 10,000 डिभाइड हुने भयो, इक्वल्स टु 1 प्लस यो भाग गर्दाखेरि 0.1 को पावर टी। यो दुईटा भाग गर्दाखेरि कति हुने भयो त? 13310 भागा 10,000 गर्दाखेरि 1.331 इक्वल्स टु यो दुईटा गर्दाखेरि 1.1 को पावर टी हुने भयो। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ यो 1.331 जुन छ, 1.331 जुन छ, यसलाई चाहिँ हामी 1.1 को स्क्वायर लेख्न सक्छौँ। 1.1 को स्क्वायर होइन, 1.1 को पावर 3। यो 1.331 जुन छ यसलाई चाहिँ हामी 1.1 को पावर 3 लेख्न सक्छौँ, इक्वल्स टु 1.1 को पावर टी। भनेपछि बेस अब सेम भएपछि पावर पनि सेम छ, त्यही भएर टी इक्वल्स टु 3 इयर्स यसरी गर्न सक्छौँ। अब अर्को तरिका के छ भन्दाखेरि यो 1.331 इक्वल्स टु 1.1 को पावर टी जुन छ, अब हामी के गर्छौँ भन्दाखेरि दुवै छेउमा लग हाल्दा, दुवै छेउमा हामी लग हाल्छौँ। लग हाल्दाखेरि log 1.331 equals to log of 1.1 को पावर टी। अब log of 1.331 equals to, अब यो लग हालिसकेपछि टी अगाडि आउँछ, t into log of 1.1। अब यो लगलाई चाहिँ यो साइड ल्याउँदाखेरि के हुने भयो त? डिभाइड हुने भयो, log of 1.331 divide by log of 1.1 equals to t। भनेपछि टी इक्वल्स टु कति आउने भयो त? 3 इयर्स हाम्रो एन्सर।